लोवर इच्छे क्षेत्रको रेली बगरमा विश्व पर्यावरण दिवस पालन गरियो। जहाँ घाउ छ त्यही औषधि लगाऊ, जहाँ समस्या छ त्यहीँ पुगेर समाधानको बाटो खोज भन्ने ध्येयमा आज 5 जुन अर्थात् विश्व पर्यावरण दिवसको अवसरमा एडवर्ड्स फाउन्डेसनले लोवर इच्छेको ठिक तल रेली बगरमा विश्व पर्यावरण दिवस पालन गर्दै गाउँवासीमा सचेतना बाँड्ने कार्यक्रम सम्पन्न गरेको छ।
केटिभी समाचारका सरप्राइज। OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, Himalayan Shoppe, 10th Mile Musk House Kalimpong, North Bengal को आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
कार्यक्रममा पर्यावरणविद डाक्टर जीएस योन्जन मुख्य अतिथिका रूपमा उपस्थित थिए। उसरी नै विशिष्ट अतिथिहरूमा डाक्टर हर्कबहादुर छेत्री, सेबास्टियन प्रधान, फाउन्डेसनका प्रमुख अजय एडवर्ड्स, भारतीय हकी टिमका पूर्व कप्तान भरत छेत्री अनि अजय दाहाल उपस्थित रहेका थिए। त्यसरी नै कार्यक्रममा फाउन्डेसनका सदस्यहरू अनि इच्छेवासी पनि उपस्थित रहेका थिए। रेली खोला कोइरी विवादपछि उठेको पर्यावरण सुरक्षा, गाउँ सुरक्षाको आवाजदेखि समग्र पहाड परिचित नै छ। रेलीमा चलिरहेको कोइरीले खोला छेउछाउको गाउँ तान्दैछ। यही कोइरी फेरि बढ्दै माथिल्लो भाग आउने भएपछि त झन् नै पुरै लोवर इच्छे गाउँ नै प्रभावित बन्ने गाउँवासीको भय हो। यसै कारण गाउँ सुरक्षाको निम्ति इच्छेवासी कोइरीको विरोधमा अघि आएका हुन्। यता इच्छेवासीको यस जटिल समस्या देखेर एडवर्ड्स फाउन्डेसनका प्रमुख तथा हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्स कोइरीको विरोधमा अघि आएका थिए। उनले इच्छेवासीको यस लडाईँमा साथ दिने मनसाय राखेर एडवर्ड्स फाउन्डेसन मार्फत यस सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। रेली बगरमा सबै भेला भएर गाउँ बचाउनलाई के गर्नुपर्ने अनि यस ठाउँको वर्तमान अवस्थामाथि पर्यावरणविद अनि समाजको नजर पुगोस् भन्ने उद्देश्यमाथि कार्यक्रम सम्पन्न भयो। यसैबीच रेली खोलामा विभिन्न प्रजातिका माछाका भुर्राहरू छोडियो। पहिरोग्रस्त तथा भसुवा क्षेत्रहरूमा बिरुवाहरू पनि रोपियो। अतिथिहरूले पर्यावरणको संरक्षण, नदीको संरक्षण, गाउँको संरक्षणमाथि आआफ्नो सम्बोधन राखे।
बसेको छ, व्यवहारमा बसेको छ, बाँदर व्यवहारमा भनेर मलाई भनिन्थ्यो, बदला भनिन्थ्यो। तर आजको दिनमा अहिले 160-70 जना टुरिस्ट छ, कुङफुहरू खेल्नेहरू छ, सबै कुरो छ। आज प्रत्यक्ष रूपमा म पागल भइनँ, अन्यहरू पागल भयो। र म यो भन्न चाहन्छु, आजको दिनमा यो
दर्शकवृन्द, यो जुन बिरुवा रोपण कार्यक्रम हुँदैछ केवल यो पहिरोग्रस्त क्षेत्रको रोकथाम मात्र नभएर यहाँ चाहिँ यो सम्पूर्ण इच्छेको जति पनि यो लोवर इच्छे छ, विशेष गरी यो इच्छेवासीको निम्ति चाहिँ यो जति पनि मृत देहहरू ल्याएर यहाँ दाह संस्कार गरिने एउटा यो घाट रहेको छ। दाह संस्कार स्थान, जस यो नदीमै हिन्दू धर्म परम्परा अनुसार नदीमै दाह संस्कार गर्नुपर्छ भन्ने जुन संस्कार छ, यसोसले गर्दाखेरि यो घाट पनि बचाउने एउटा पहल यहाँ देखिरहेका छौँ। भोलिको दिनमा यो बिरुवा रोपनले जुन यो पहिरोग्रस्त क्षेत्र रोकथाम हुन्छ भने यो घाट पनि सुरक्षित रहने यो एउटा विश्वास यहाँ देखिरहेका छौँ, पहल पनि देखिरहेका छौँ हामीले।
असला बुदुनाहरू छ यहाँनिर। र यहाँनिर एकदमै यो रेली खोला चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ महासेर, जुन चाहिँ माछा गोल्डन महासेर र ब्ल्याक महासेर भनिन्छ, त्यो चाहिँ ब्रिडिङ गर्ने आउने ठाउँ हो। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ टिस्टा खोलादेखि यो आउँदाखेरि तातो पानी हुन्छ। तातो पानीमा चाहिँ बच्चाहरू अन्डाहरूबाट चाहिँ बच्चा बनेर चाहिँ बढेर जाने चाहिँ ठाउँ हो। त्यस कारणले गर्दाखेरि हाम्रो रेसी खोलामा चाहिँ म्याक्सिमम् चेप्टी माछाहरू आउँछ, चेप्टी पाम्प्लेट जस्तो। र अर्को कुरो यो भन्नमा मलाई अत्युक्ति नहोला, टिस्टा खोलामा पहिला त्यहाँनिर डल्फिन खेलेको पाइन्थ्यो अहिलेको 50-60 वर्ष अगाडिमा। जब एनएसपिसी त्यहाँ लागु भइसक्यो, सबै भएपछि चाहिँ फिस ल्याडर प्रपर नहुँदाखेरि माछा आउनु सकेन, माछाहरू डल्फिनहरू माछाहरू कता गयो गयो। र आयो अन्तिममा हामीले त्यो टिस्टा खोलाको एनएसपिसीलाई हामीले रोक्ने कोसिस गरे तापनि रोक्न सकेन। पछि रेली खोलाको माछामा थाइडिन ब्लिचिङहरू कहीँ नलाउने, रेसी खोला रम्फू खोलामा हामीले बन्द गऱ्यौँ। तर यो जुन चाहिँ रेली खोलामा हामीहरूले इन फ्युचरमा कुनै पनि थाइडिन, ब्लिचिङ, पोइजनदेखि इलेक्ट्रोकुसन यो इन्भर्टर लाउनु हुँदैन। आजदेखि चाहिँ त्यो प्रतिबन्ध लाउनुपर्छ। त्यसको जिम्मा डिपार्टमेन्टल होइन, गाउँलेवासी यो लोवर इच्छेवासीको जिम्मा हुनु पर्यो। र आज नै यहाँनिर भएछ भने एउटा Fish and Environment Protection Committee हुनुपर्छ।
त्यो खेतमा त जङ्गल पलाइरहेको छ। अन्त मैले मन्जुलाई सोधेँ, के हो यो त खेत रोप्दैन क्या हो आजकल भनेको त होइन, यो डल्लै इलाका तल खोलाको छेउसम्म चाहिँ आचार्य गाउँ हो पहिला। अनि कमल आचार्य सायद त्यही घरको छोरा होला, उनीहरू चाहिँ यहाँ तलबाट पहिरोले तान्नु थालेको बादमा चाहिँ इस्ट मेन रोडतिर सरे। अनि त्यही पहिरोको डरले आजकल कोही पनि बस्दैन यहाँ। अहिले त झन् सर त्यो मिसिन लाग्ने कुरा के के, त्यसले गर्दाखेरि त झन् सातो उडेको छ मान्छेको भयो। अब यो त मैले सुनिरहेको कुरा हो यो विवाद त। तर अङ्ग्रेजहरू भन्छ नि, सिइङ is believing. अर्काले भनेको सुन्नुभन्दा आफ्नो आँखाले देखेको महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो आँखाले देखेँ, त्यहाँ चिरिएको बाटोहरू देखेँ, अलिकति धस्केको बाटोहरू देखेँ, मान्छेले छोडेको घरहरू, बिरान भएको घरहरू देखेँ। बिस्तारै बिस्तारै त जङ्गल नै पो हुँदै जाँदै रहेछ त्यहाँनिर। त्यसले गर्दा इन्भाइरोमेन्टको कोही स्पेसलिस्ट विद्वान आयो भने त ल्याइवरी त्यहाँ लगेर तिमी रिसर्च नगर, जहाँ जहाँ पर्यावरणको समस्या छ नि त्यो त्यो ठाउँमा चाहिँ पर्यावरण चाहिँ चराले पनि बिगार्दैन, बाँदरले पनि बिगार्दैन, अरू पशु प्राणीले पनि बिगार्दैन, बिगार्ने चाहिँ हामी नै हो मान्छे। तिमीहरू चकचक नगर त पर्यावरण सुध्रिहाल्छ। अरुन्धती रोय एउटा नामी लेखिकाले भनेकी छिन् नि, पर्यावरण सुधार्नु के गर्नुपर्छ अरे, बडा सिम्पल छ अरे, leave the tree in the forest and water in the river, environment will take care of itself. पानीलाई नदीमा छोडिदेऊ, रुखलाई जङ्गलमा छोडिदेऊ, तिमी किन टाउको दुखाउँछौ? हामीले देख्यौँ त कोभिड हुँदाखेरि सब फ्याक्ट्री बन्द, मान्छे छैन, बाटोतिर सहरहरूतिर पनि एकदम मृगहरू हिँडिरहेको छ। गङ्गाको पानी त माथिबाट पैसा झाऱ्यो भने तल टिलिक्क टल्केको देख्ने, त्यस्तो सफा। अन्त भुत्रोको हजार हजार करोडको गङ्गा एक्सन प्लानको कुरा गर्छौ, बिगार्ने तिमीहरू नै हो, मैला हाल्ने तिमीहरू नै हो, मान्छे हो नि त बिगार्ने त। त्यस्तो बिगार्नु सक्ने कुनै पनि चिजलाई चाहिँ हामीले आफ्नो गाउँमा पस्नु दिनु हुँदैन।
नेसनल पेपरमा यहाँ पहिरो जानु सुरु भएको छ। तपाईँको अलगढाको टाउन हाफ चाहिँ अब दब्दै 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 जाँदैछ, त्यो रोकिएको छैन, तर रोकिनु सक्छ, यो पहिरोलाई रोकिनु सकिन्छ। यसो चाहिँ के गर्नुपर्छ भने अलिकति माथिल्लो तहमा हामीले जानुपर्छ। त्यो चाहिँ जियोलोजी भन्छ, जियोलोजिकल सर्वे अफ इन्डिया भन्ने छ एउटा संस्था दिल्लीमा, यसको हेडक्वार्टर कलकत्तामै छ। उहिले ब्रिटिस हुँदाखेरि ठुल्ठुलो संस्थाको हेडक्वार्टर चाहिँ ब्रिटिसले कलकत्तै राख्यो। अन्त ब्रिटिस गएपछि फेरि त्यो संस्थालाई जुन चाहिँ नयाँ भारत सरकार बन्यो, नेहरू प्राइम मिनिस्टर, उनीहरूले फेरि दिल्लीमा सार्नु अप्ठ्यारो भयो, फेरि अप्ठ्यारो भइहाल्यो त्यहाँ, अब राखिहाल्यो भनेर त्यो संस्था अहिले कलकत्तामै छ। त्यो जियोलोजिकल सर्वे अफ इन्डिया भन्छ, त्यसले चाहिँ यो रक्सहरू, ल्यान्डस्लाइड्सहरू, पहिरोहरू यो जम्मैको चाहिँ अध्ययन गर्छ, उनीहरूले प्लान पनि बनाउँछ फेरि। अब त्योहरूसँग हामीले कन्ट्याक्टमा बस्नु पर्यो। अब यो पहिरोको लागि यहाँ जुन चाहिँ खुदाइ हुनेवाला छ, यसको इफेक्ट चाहिँ राम्रो हुन्छ कि नराम्रो हुन्छ, यो जाँच्नुको लागि चाहिँ तिनीहरूसँग हामीले कन्ट्याक्टमा बस्नु पर्यो, उनीहरूलाई ल्याउनु पर्यो यहाँ। अनि ल्याउन नसकेको होइन, त्यो यो यसकै लागि त उनीहरूले त्यो संस्था बनिएको, उनीहरूले तलब खाइरहेको छ यसकै कामको लागि। तर हामीले उनीहरूलाई नल्याएको कारण चाहिँ हामी आफै सुतिरहेको छौँ, यादै गर्दैनौँ, अनि खालि बकबक मात्रै गर्छौँ, त्यो हुँदैन नि। खास काम चाहिँ गर्नुपर्छ। खास कामको लागि चाहिँ जान्ने मान्छेहरूसँग अलिकति बस्नुपर्छ, अलि डिस्कस गर्नुपर्छ, अनि एउटा रोड म्याप भन्छ, एउटा उपायको बाटो चाहिँ निकाल्नुपर्छ त्यहाँ। अनि त्यो बाटो चाहिँ हिँड्ने गर्नुपर्छ बिस्तारै, जताभावी होइन नि, एकदम आस्ते आस्ते कदम चाल्नुपर्छ, जसमा कि साप पनि मरोस्, लट्ठी पनि नभाँचोस्, जसमा सबैलाई फाइदा होस्, सबैलाई फाइदा होस्। म एउटा कुरा भन्छु, हेर्नुहोस्, बाउ छोरामा झगडा हुन्छ, दिदीबहिनीमा झगडा हुन्छ, आमा छोरीमा झगडा हुन्छ, डिफरेन्स अफ ओपिनियन हुन्छ। पोलिटिक्समा पनि between political leaders difference of opinion हुन्छ, डिफरेन्स अफ ओपिनियन जसले दिएर पार्लियामेन्टमा हुन्छ, एसेम्ब्लीमा हुन्छ। तर डिफरेन्स अफ ओपिनियन चाहिँ यस्तो चिज हो, त्यो डिफरेन्सले चाहिँ फेरि आफैलाई अनि आफ्नो समाजलाई के अरे क्षति चाहिँ ल्याउनु हुँदैन नि, त्यो त मूर्ख काम हुन्छ फेरि। त्यो डिफरेन्सले चाहिँ पोजिटिभली हेर्नुपर्छ, अनि त्यसले चाहिँ फेरि फाइदा ल्याउने काम गर्नुपर्छ। त्यो डिफरेन्सलाई चाहिँ फाइदामा कन्भर्ट गर्नु सक्नुपर्छ, डिफरेन्सलाई चाहिँ फाइदामा कन्भर्ट गर्नु सक्नुपर्छ, अनि फाइदामा कन्भर्ट गर्नु सकिन्छ।
There are so many success stories where the differences of opinion, difference of action have been converted into actual benefits to the entire people, both on the ruling side, both on the ruled side. बुझ्नुभयो? कुरा यहाँ छ। र त्यसले गर्दाखेरि चाहिँ we can settle down any kind of dispute. ल, हस्, हस्। र यति भन्दै अब मेरो लास्ट यहाँ इम्पोर्टेन्ट कुराहरू अझै छ। अब यो यस्तो छ, यो पर्यावरण चाहिँ यस्तो विराट एउटा समुद्र जस्तै हो कि यसमा यो 10 मिनट, 15 मिनट, 20 मिनटमा, आधी घन्टामा बोलिसक्ने कुरा चाहिँ होइन। यसको थुप्रो पक्षहरू छ।